हेलो फ्रेन्ड, हजुरलाई फेरि एकचोटि मेरो च्यानलमा स्वागत छ। नेपाली क्रिकेटलाई विश्वसम्म चिनाउनका लागि एकदमै ठुलो भूमिका खेलेका क्रिकेटर सन्दीप लामिछानेमाथि न्याय होस् भनेर समर्थकहरू आज पनि न्यायका लागि माग गर्दै सडकमा आन्दोलन गर्दैछन्। सन्दीप लामिछाने आफ्नो फेसबुक पोस्ट मार्फत फेरि पनि मुख खोलेका छन् र चुनौती दिएका छन् आफूमाथि षड्यन्त्रहरू गर्नेहरूका लागि। फेसबुक पोस्ट मार्फत भनेका छन्, धेरै समय मौनतामा बसिरहे, आफूलाई अन्धकारमा राखिरहे अनि प्रतीक्षामा पल पल बाँचिरहे। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप्प लागेर बसे। कानुनकी व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ। तथ्यले, प्रमाणले, कुनै सारभोलले, तर मैले कति न्याय माग्दा माग्दा शिथिल भइसके। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एक थरी गजबका आमा दिदीहरू रहेछन् अनि कोही प्रभाव पार्ने मात्र पत्रिका ती तथाकथित र भनाउँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाओस्। मलाई 8 वर्षले पुग्दैन। तपाईँहरूको पूर्वाग्रही दबाव र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरो लागि मात्र होइन, भोलि तपाईँहरूका लागि अनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। देखिराख्नु, भगवानले हेरिरहेका छन्, व्यक्तिभन्दा माथि। ती तथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि नबोलेको देख्छु, नलेखेको, नलडेको। जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छ। मैले यति लेखिरहँदा अब केहीले म पीडितको नाटकीय रूप फाल्यो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सत्य बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जो बनावटी अभियोगको अध्ययनमा खटिरहनु भएको छ, कानुनले नहोला धर्मको अग्नि परीक्षामा तपाईँहरूको आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसैले कसरी गरेर घटाउन लगाएको राम्रै थाहा छ। त्यसैले तपाईँहरूको पनि सहभागिता हुन सक्छ। धेरै बोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला। म चाहिँ विश्वास छु, अन्तमा निर्दोष छु। माने म मेरो निर्दोषतामा विश्वास राख्छु र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो, खुल्ला चुनौती हो। सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा निश्चित प्रभावबाट सम्बन्ध भएको होस्, यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुन्छ। म त फसेँ बोलेकै भरमा, अब अरू कोही नफसोस्, बिन्ती छ। जे होस्, सन्दीपको फैसला जल्द से जल्द हुनुपर्छ र यदि वो दोषी छ भने त्यसलाई वर्ल्ड कप खेल्न दिनुहुन्छ। कमेन्टमा भन्नुहोला, सन्दीप चाहिँ निर्दोष छन् कि दोषी छन्, र मेरो च्यानललाई पनि सपोर्ट गरिदिनु होला गाइस।